नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र कार्यक्रम ज्योतिष विज्ञानलाई सिमरिक एयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको छ र म तुलसी भारद्वाज निरौला उपस्थित भएको छु कार्यक्रम ज्योतिष विज्ञानमा। हामीलाई एनभी ज्यूले प्रविधिमा साथ दिँदै हुनुहुन्छ र हामीलाई अहिले भर्खरै टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी जोड्छौँ, ज्योतिषका आधिकारिक प्रामाणिक कुराहरू जोड्ने हाम्रो मूल मनसाय रहन्छ र सँगसँगै उपचार पद्धतिमा सहज किसिमका सजिला किसिमका उपचार पद्धति बताउने कोसिस गर्छौँ। यो चेकअपका क्रममा केही केही दोष केही केही गुण आउँछन्। विशेष गुण के, विशेष दोष के, भाग्य चम्काउने पेसा के, गर्नै नहुने पेसा के, यी कुरा कसो कसो हामी जोड्ने प्रयास गर्छौँ। र अहिले भर्खरै हामीलाई टेलिफोन गर्नका लागि स्टुडियोमा रहेको टेलिफोन नम्बर 01 47 20 994 एउटा, अर्को नम्बर 01 4721894। यो दुईवटा नम्बरमा टेलिफोन गरेपछि जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा सही सही बताउनु पर्ने हुन्छ। तपाईँको समय, मिति, तिथि जति सही भए त्यति नै हामीले भनेको कुरा पनि सही हुने हुन्। हामीसँग अर्को कुनै विधि छैन। तपाईँले जतिखेर दिनुभयो समय, त्यो समयकै आधारमा हामी सबै कुराहरू जोड्नेछौँ। गुण त्यहीबाट, दोष त्यहीबाट, उपचार त्यहीबाट। त्यस अर्थमा तपाईँले दिने समय चाहिँ सही भइदिउन्, यो एउटा कुरा। अर्को कुरा, हामीलाई टेलिफोन गरिसकेपछि आफ्नो रेडियो सेटलाई केही बेरका लागि बन्द वा अलि टाढा राखिदिनु होला। आवाजको दोहोरोपनले प्राविधिक गडबडी हुन सक्छ र प्राविधिक साथीले त्यो गडबडीका आधारमा तपाईँको टेलिफोन काट्नुपर्ने स्थिति हुन सक्छ। बीचमै यो कुरा आफै सावधानीपूर्वक अपनाइदिनु होला। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार। नमस्कार। कसको बारेमा अहिले बोलाउने नाम के छ हजुरलाई, के भनेर चिन्छन् मान्छेले? खड्ग बहादुर गुरुङ। अनि 1 गते भदौ महिना 2007 साल, समय बिहान कि बेलुका? बिहान 5:36। जन्मिएको जिल्ला सिन्धुपाल्चोक। अनि अहिलेसम्म राशि आउँदैछ तपाईँको कन्या हो, कन्या राशि नै हो हैन। यो ख चाहिँ यो पेट चिरेको स ख हुन्छ नि, यो ख हुँदाखेरि यहाँ कन्या राशि हुन्छ हैन। अनि सँगसँगै अरू कुरा के जोडौँ, यो चाहिँ तपाईँको 1 गते उज्यालो हुन बाँकी हो नि, जे होस् सङ्क्रान्तिकै बिहान ठिक्क उज्यालो हो सङ्क्रान्तिको। ल ठिक छ, यो यता हो कि उता हो भन्ने बुझिँदैन कहिलेकाहीँ। ठिक छ, हामी जोड्छौँ, स्वास्थ्यको बारेमा विशेष जोड्छौँ होइन, अरू कुराकानी जीवन त्यस्तै हो होइन। हस् हस्, राणाकालीन समयमा जन्मिनु भएछ होइन, केही महिना बिताएपछि प्रजातन्त्र आएछ। सुन्दै गर्नु होला। केही छ भन्नुपर्ने? काम अहिले नजिकै केही काम गर्न आँट्दै हुनुहुन्छ भर्खर भर्खरै? त्यही त, विशेष काम केही छ त्यस्तो, बसाइँ सर्ने काम, जग्गा जमिन बेच्ने वा किन्ने काम, यस्तो केही छ विशेष काम?
तपाईँको आफ्नै नाममा छ नि जग्गा? ल ठिक छ, यही खड्गबहादुरमै छ। ल हामी यहीँबाट हेर्छौँ, विधि छ भने हामी बताउँछौँ है त। हस् हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर तपाईँको जन्ममितिले बताउँदैछ अब अहिले जग्गा जमिनको स्वामित्व तपाईँको हातबाट अरूको हातमा जाने किसिमको छ कि छैन, एउटा कुरा हेर्नुपर्ने हुन्छ। स्वास्थ्यको कुराकानी हेर्नुपर्ने हुन्छ तपाईँका लागि। र अब अहिले भर्खरै जग्गाकै कुरा अथवा अरू समग्रमा हेरौँ, जस्तो कन्या राशि हो, केतुसँगै बसेको छ, राहु गएर अष्टम स्थानमा गएर फसेको छ, बसेको छ, यो कुराकानी हो। कुकुरको सेवा जीवनमा गर्दा राम्रो हुन्छ है। कुकुरलाई खानेकुरा खान दिने राहु का लागि भनेर हो, भैरवको मान्ने, भैरव मन्दिर जाने, यो राम्रो हुन्छ। दशा कस्तो चल्दैछ? दशाका आधारमा अहिले चल्दै गरेको दशा विंशोत्तरी दशा अन्तर्गतमा हामीले पल्टाउँदैछौँ। तपाईँका लागि 76 सालको 3 महिनासम्म शनि थियो अरे, त्योभन्दा पछाडि अहिले बुधमा बुध सुरु भएछ। बुधमा बुध हुँदाखेरि के हुन्छ? धनेश हो, आयेश हो। ओहो ठिक छ त, आय र धन पैतृक सम्पत्ति पनि हो। यो पैतृक सम्पत्तिबाटै आएको जग्गा जमिन हो भने धनलाई आय बनाउन, रुपियाँ पैसामा साट्न ओर्न सजिलै छ भन्छ। भर्खर भर्खरदेखि दशा सुरु भएछ, यो सकारात्मक दशा अझै हेर्छौँ हामी। यतापट्टि चल्दैछ योगिनी दशा, पहिलो च्याप्टर सकिएर सेकेन्ड च्याप्टरमा के बताउँदैछ भने तपाईँका लागि अहिले चल्दै गरेको दशाले सिद्धा चल्दैछ, ठिक छ। सिद्धामा मङ्गला पिङ्गला धान्य भ्रामरी सकिएछ। भद्रिका 77 सालको 3 महिनाको 30 गते भित्रमा तपाईँका राम्रा कामहरू मध्येमा, ठुला कामहरू मध्येमा बन्छन् भनेर बताएको छ है। यो कुरा बताएछ, यो राम्रो कुराकानी हो। अब फेरि अर्को उपाय पनि हुन्छ, ठिक छ। कहिलेकाहीँ हामीले सोचिरहेका हुन्छौँ, गर्न खोजिरहेका हुन्छौँ, काम बनिरहेको हुँदैन। त्यस्तो स्थितिमा चाहिँ तपाईँले पूजा, अलि ठुलो पूजा वा पुराण कहीँ लाग्दैछ भने त्यहाँ जानुहोला र त्यहाँनिर तिल आफैले लिएर जानुभयो भने धेरै राम्रो। आफू भएन आफूसँग भनेको पहिलेदेखिको पूजा गरेको ठाउँको तिल भयो भने पनि ठिकै राम्रो। अरू सबैका लागि हामी जोड्दैछौँ यहाँनिर कुराकानी। जग्गा जमिन बेच्ने सन्दर्भमा तपाईँ हुनुहुन्छ र बेच्नुपर्ने छ भने यो विधि अपनाउँदा राम्रो हुन्छ भन्दैछौँ है। अनि यो विधिले चाहिँ के भन्छ भने त्यो पुराणमा चढाएको तिल वा आफैले पुराणमा चढाउने तिल, त्यो जग्गा बिक्री होस् भनेर त्यो तिल उम्रिने खालको तिल होस्, त्यो तिल चढाएर लगेर फेरि प्रसाद लिएर गएर त्यो जग्गामा छरिदिने, ताकि यो जग्गा बिक्री होस्। मनमा नै सम्झिने, हे भगवान यो जग्गा बिक्री होस् भनेर। जो व्यक्तिले त्यो तिल उम्रिन्छ नि, जुन जग्गामा उम्रिसकेपछि त्यो तिल जसले देख्नुहुन्छ नि, त्यो देखेपछि मन पर्छ अरे, ओहो यो त राम्रो रहेछ, जग्गा ठ्याक्क मिलेको रहेछ वा के रहेछ, हरियो परियो पनि हुँदो रहेछ हुन्छ नि, मन पर्छ अरे। यो चाहिँ जग्गा अन्तर्गतमा मोहिनी लगाउने पद्धति हो, भगवानको आशीर्वादसँग जोडिएर गरिएको विधि हो यो। त्यस अर्थमा तपाईँले यो विधि अपनाउनु भयो भने रोकिएको अरू साथीभाइको पनि रोकिएको गरेको जग्गा बेच्न ओर्न गाह्रो भइरहेको छ भने त्यो गर्न सक्नुहुन्छ। फेरि अझै भएन भने भगवानलाई नै मह चढाउने र मह लगेर त्यो तिलको माथि माथि छर्किदिने, ताकि त्यहाँ कमिलाले चढेर आएर खान पाउने गरी, कमिलाले तिलको बोटमा चढेर खानुपर्ने स्थिति बनाउने। र कमिलाले त काहीँ न काहीँबाट थाहा पाइहाल्छ गुलियो त, अनि गएर चढेर खाने स्थिति भयो भने अब फेरि देख्ने मान्छेलाई अनि झन् मन पर्छ, मोहिनी लाग्छ, मोह हुन्छ, मधुर सम्बन्ध हुन्छ, किनौँ किनौँ लाग्छ, त्यही जग्गा किनौँ जस्तो लाग्छ भन्ने कुरा हो। यो मोहिनी लगाउने पद्धति हो यो। यसको विशेष मोहिनी देव्यै नमः मन्त्र पनि हुन्छ, ओम मोहिनी देव्यै नमः, यो मन्त्र पनि पढ्नुभयो भने झन् धेरै राम्रो हुन्छ। दशाका आधारमा अघि तपाईँको बुधमा बुध दशा चलिरहेको थियो, त्यो के हुँदो रहेछ यो कुरा पनि हामी विचार गर्ने कोसिस गर्दैछौँ। जस्तो विचित्र गृह वित्ताप्तिम राजप्रीतिम महत् सुखम हुन्छ अरे अहिले तपाईँलाई, सर्व कार्यार्थ संसिद्धि, सबै कामहरू बन्छन् अरे। बुधे सौम्य दशान्तरे, बुधको दशामा बुधको अन्तर्दशा परेको छ भने अनौठोसित घर खर्च प्राप्त हुन्छ, सरकारी पक्ष र कार्यहरू सफल हुन्छन् भनेर बताएको छ। भनेपछि अहिले प्रयास गर्दा हुने रहेछ है, यो कुरा चाहिँ रहेछ। अब सँगसँगै अन्य कुरामा तपाईँको चिनालाई फेरि हामी खोल्छौँ। के बताउँदैछ भने सावधान रहने कुरा अघि हामीले भन्यौँ, राहुको कुराकानी गऱ्यौँ। दाम्पत्य जीवन ठिकठाकै छ, त्यस्तो नराम्रो छैन। दाजुभाइ दिदीबहिनीसँगको आर्थिक प्रसङ्गमा अलिकति सावधान हुनुपर्छ भन्ने कुरा हो। अब यो उमेरमा त्यतापट्टि पनि खासै नजाला। स्वास्थ्य रक्षा गर्नका लागि राहुको मन्त्र, राहुको पूजापाठ वा बटुक भैरवको दर्शन, यसलाई हामीले दोहोऱ्याएर भन्यौँ तपाईँका लागि यो कुराकानी रहेको छ। केही नयाँ काम केही गर्न खोज्दै हुनुहुन्छ भने अब आफैले यो उमेरमा कुनै नयाँ व्यवसाय गर्न पाइएन, तर अरू कसैका लागि तपाईँले तपाईँको लगानीबाट गर्नुभयो भने अन्न अनाज उत्पादन फल्ने फुल्ने हुर्काउने बढाउने कुरामा लगानी गर्नुभयो भने, अरू कसैले गरेको काममा तपाईँले केही लगानी गर्नुभयो भने त्यो जागृत हुन्छ, त्यो राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। अब हामी अर्को मित्रसँग टेलिफोनमा जोडिने प्रयासमा छौँ। हजुर नमस्कार, नमस्कार, सुन्दै हुनुहुन्छ? अर्को मित्र अर्को टेलिफोनमा। हजुर नमस्कार, कसको बारेमा अहिले बोलाउने नाम के हो? कृष्ण बहादुर भुजेल। अनि जन्म मिति भन्नु त? अनि 18 गते वैशाख महिना 47 साल, समय? ल ठिक छ। अनि जन्मिएको जिल्ला कहाँ अरे? सिन्धुपाल्चोक। ठिक छ, ठिक छ। 18 गते जाँदै गरेको, 19 गते आउँदै गरेको राति मध्यरात, यो चाहिँ मङ्गलबार जाँदैछ। अनि राशि तपाईँलाई सुन्नु न, राशि तपाईँलाई कर्कट राशि नै भनेको छ। कर्कट राशिको पनि आधा उधी गयो। 17 गते जन्मिँदा मात्रै हो त्यो मिथुन राशि, तर 18 गते हुँदा त कर्कट राशिको पनि आधा उधी गइसकेको छ। पहिलो विवाह बिग्रियो। हुन्छ, के हुन्छ, सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ है त। हस् हस्, धन्यवाद, नमस्कार। भाउजूको नामको जग्गाको लागि अघि पनि हामीले बताएका थियौँ, त्यो जग्गा बेच्ने विधि, त्यो विधि अपनाइदिनु भयो भने राम्रो हुन्छ। त्यो छुट्टै पक्ष भयो। अब तपाईँको बारेमा कुराकानीमा जोडिन्छौँ। यो माङ्गलिक, थोरै माङ्गलिक देखाएको हो, विवाहसँग सम्बन्धित दोष देखाएको हो। कहिलेकाहीँ थोरै देखाए पनि व्यवहारमा धेरै भइदिन्छ, तपाईँको भयो त्यो छुट्टै कुरा हो। यो एउटा प्रसङ्ग। अर्को प्रसङ्ग तपाईँका लागि जस्तो विवाह हुन्छ कि हुँदैन अहिले भन्नुभएको छ नि, अथवा अन्य कामहरू बन्छन् वा बन्दैनन् यो भन्नुभएको छ नि, यसमा हामी केन्द्रित रहन्छौँ। वैशाख शुक्ल अष्टमी जन्मतिथि, कर्कट राशिको ड अथवा डाबाट नाम यसरी उच्चारण हुँदैछ। र सँगसँगै छोरा मान्छेको लागि विवाहका लागि चन्द्रकुण्डलीबाट सूर्यको अन्तर 4, 8, 12 नपर्ने बेलामा विवाह गर्दा राम्रो हुन्छ भन्छ। जन्म महिनामा पनि नगर्नु र जेठो सन्तानले ज्येष्ठ महिनामा नगर्नु वा त्रिज्येष्ठम वरजयत भनेर बताउँछ। अब ती कुरा विचार गर्नका लागि कार्तिकमा, फागुनमा र असारमा तपाईँले बिहे गर्नु भएन। जन्म महिना पनि वैशाखमा पनि गर्नु भएन र जेठो सन्तान हो भने जेठमा पनि गर्नु भएन। हेर्नुहोस् त, अब यसरी जोडिँदाखेरि फागुन, वैशाख, जेठ, असार यिनीहरू महिनामा गर्नु नहुने भन्ने बुझिन्छ, जेठो हो भने मात्रै है त्यहाँ चाहिँ। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, यो वर्षको लागि चाहिँ बृहस्पतिको अवस्था हेर्छौँ हामी। राशि कुण्डलीबाट षष्ठ स्थानमा गएको छ, डराउनु पर्दैन। जुरो भने वा मिलो भने यसो चिनासिना हेराउने पद्धति छ भने त्यो पनि हुन्छ। त्यो पनि दोस्रो विवाहका लागि त्यत्रो धेरै विचार गरिरहनु पर्दैन, किन दोष जति आइसक्यो गइसक्यो भन्ने बुझिन्छ।
त्यो अर्को कुरा। र अरू सबै साथीका लागि हामी के आग्रह गर्छौँ भने हामीसँग laminepal.com भन्ने एउटा व्यवसाय छ। यो चाहिँ विवाह गर्नका लागि भरपर्दो साथी, अरू साथीभाइ इष्टमित्रलाई पनि जुराउने, तपाईँ जस्तै किसिमको पहिलो विवाह बिग्रेको वा के भएको यस्तोलाई जुटाउँछौँ र कुराकानी चलाउँछौँ हामी, र आफैले कुराकानी चलाउने र ठिक छ बेठिक छ आफैले छान्ने यो कुराकानी हुन्छ। तर बेसिकल्ली हामी ज्योतिष शास्त्रबाट हेर्नुहुन्छ भने हामी पनि हेरेर उहाँसँग विवाह गर्नुहुन्छ वा हुँदैन त्यो पनि बताउन सक्छौँ, त्यो अर्कै कुरा हो, हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै अर्को कुरा, अहिले भर्खरै काम गर्न आँटेको काम बन्छ वा बन्दैन भन्ने कुरामा केन्द्रित रहन्छौँ। तपाईँको काममा अहिले चल्दै गरेको दशा 75 गयो, शुक्रको दशा चल्दैछ, शुक्र गएर 78 को 10 महिनासम्म चल्दो रहेछ। 75 5 महिनादेखि शुक्र हो, शुक्रको दशामा शुक्र अवस्था छ, कस्तो उच्चको छ, ओहो राम्रो छ। कर्मेश र विद्याको मालिक शुक्र हो। शुक्रको दशा चल्दै रहेछ, धेरै राम्रो छ त। अब फेरि हामी केन्द्रित रहन्छौँ। शुक्रको दशामा शुक्रकै अन्तर्दशा चल्दैछ जस्तो छ, अनि हो नि, शुक्रको महादशामा शुक्रकै अन्तर्दशा चल्दाखेरि के हुन्छ भनेर शास्त्रले कसरी बताउँछ भने नि यो कुरा पनि हेरौँ। राम्रो देखाउँदैछ, यो समग्रमा राम्रो छ, त्यसभित्र पनि कसरी चाहिँ भन्छ भन्ने कुरा चाहिँ हामी केन्द्रित रहन्छौँ। जस्तो शय्यास्त्री धन वस्त्राप्ति धर्मादि सुख सम्पद रिपुनाशम यशो लाभम शुक्रे शुक्रदशान्तरे। कति राम्ररी भनेको छ। शुक्रको दशामा शुक्रकै अन्तर्दशा पर्न गएको छ भने शय्या, स्त्री, धन, लुगाफाटो प्राप्त हुन्छ र शत्रु नाश हुन्छ, यश प्राप्त हुन्छ भनेर बताएको छ। भनेपछि स्त्री प्राप्त हुन्छ भनेर त्यहाँ बीचमा भनेको छ है। जस्तो स्त्री धन वस्त्राप्तिम, स्त्री पनि धन पनि वस्त्र पनि प्राप्त हुन्छ नै भनेको छ, अहिले नै हुन्छ भनेको छ। यो 2-3 वर्षको लागि भनेको छ, प्रयास गर्दा हुन्छ। फेरि कतापट्टिबाट भन्ने चाहिँ हुन्छ है, यहाँनिर हामी जोड्छौँ त्यो पनि तपाईँका लागि। जस्तो तपाईँको सप्तमेश ग्रह चन्द्रमा, चन्द्रमा त्यहीँनिर बसेको छ, गोरी गोरी किसिमकी अलिकति उत्तर दिशापट्टि, थोरै टाढा होइन, एकदम नजिकै नजिकै उत्तर भनेर बताउँछ। त्यो मात्रै सब कुछ होइन, फेरि उत्तरै जानुपर्छ, दक्षिण चाहिँ जानै हुँदैन भन्ने होइन। सबभन्दा ठुलो कुरो जन्ममिति, जन्म समय, जन्मस्थान मिलो भने धेरै कुरा मिलो, त्यो मिलाउन सक्नुभयो भने राम्रो हुन्छ। अहिले नै खोज्न सक्नुहुन्छ। अब कामका सन्दर्भमा 4को अङ्कमा चन्द्रमा छ, शुक्र उच्चको छ। केटीहरूले प्रयोग गरिने सामग्रीको काम वा तरल पदार्थ, दुध, दुग्ध पदार्थ, पानी, यस्तो तरल पदार्थको काम, पेसा, व्यवसाय तपाईँले गर्नुभयो भने जीवनमा साह्रै धेरै राम्रो अवस्था राख्दछ यसले। यति कुराकानी जोड्यौँ। अहिलेका लागि हामी व्यावसायिक सन्देशमा जानुभन्दा अगाडि टेलिफोन लिन्छौँ अनि मात्रै व्यावसायिक सन्देशमा जान्छौँ। हजुर नमस्कार, कुन ठाउँबाट? नाम के भन्नुभयो? अपिल। हजुर, कसको बारेमा? अनि अपिलज्यू, जन्ममिति भन्नु त? माघ महिनाको 1 गते, माघे सङ्क्रान्तिको दिन, 1 गते 10 महिना 2049 साल, समय 6:30। जन्मिएको जिल्ला कहाँ अरे? महोत्तरी भनेको सगरमाथा हो कि जनकपुर हो? जनकपुर हो, जनकपुरको महोत्तरी। ल ठिक छ। अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ तपाईँले कन्या, कन्या राशि। ल ठिक छ। जिज्ञासा? ल सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ है त। हस्, धन्यवाद, नमस्कार। अहिले हामी व्यावसायिक सन्देशमा जान्छौँ, आउँछौँ र अपिलज्यूको पछाडि हामी कुराकानी जोड्नेछौँ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हर्ज तपाईँ सुन्दै हुनुहुन्छ। सिमरिक एयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको कार्यक्रम ज्योतिष विज्ञानमा अहिलेका लागि व्यावसायिक सन्देश। कार्यक्रम ज्योतिष विज्ञान हो। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हर्ज सुन्दै हुनुहुन्छ। कार्यक्रमलाई सिमरिक एयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको छ। म तुलसी भारद्वाज निरौला उपस्थित छु ज्योतिष हेर्नका लागि भने हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ एनबी निर्दोषज्यू हुनुहुन्छ। कोही मित्र टेलिफोनमा आउनुभएको सङ्केत गर्दै हुनुहुन्छ, तर अहिले हामीले अघि नै एकजना अपिल परियारज्यूको जन्ममितिहरू राखेका छौँ, उहाँको भन्छौँ अनि उहाँको सकेर मात्रै नयाँ टेलिफोन लिन्छौँ। नयाँ साथीहरूका लागि टेलिफोन गर्नका लागि टेलिफोन नम्बर बताउँछौँ 01 47 20 994 एउटा नम्बर, अर्को नम्बर 4721894। यो दुईवटा नम्बरमा जुनसुकै नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ अहिले कार्यक्रम अवधिभर। त्योभन्दा अन्य समयमा हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ मोबाइल नम्बरमा। हामी कार्यक्रमको अन्तिममा मोबाइल नम्बर उपलब्ध गराउनेछौँ। अहिले अपिल परियारज्यू, तपाईँको जन्ममितिले गुरु चान्द्री योग बनाएको छ कर्म भन्ने कोठामा। कर्म भन्ने कोठामा गुरु चान्द्री योगले चाहिँ तपाईँलाई शिक्षामा बढी केन्द्रित गर्दैछ, शिक्षा क्षेत्रको काममा केन्द्रित गर्दैछ। र जागिरको कुराकानी गर्नुभएको थियो, सरकारी जागिर पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ अरे। लग्नमा बसेको सूर्य छ, भाग्यको मालिक सूर्य हो, यो दुईटा राम्रा पक्षले गर्दा। स्वगृही शनि, पराक्रमेश शनि धनमा बसेका कारणले गर्दा तपाईँले धातु प्राधान्य काम पेसा अपनाउँदा पैतृक सम्पत्तिको प्रयोग गरेर धातुसँग जोडिएको सवारी साधन, रेडियो, टेलिभिजन, कम्प्युटर, मोबाइल यी चिजहरूको बनाउने, वितरण गर्ने यी कामहरू गर्नुभयो भने अर्को राम्रो हुन्छ। र सँगसँगै यी राम्रा राम्रा कुराहरू भए। अब अलिकति नराम्रो कुरा गरौँ। यो मङ्गल भन्ने ग्रह यो सप्तम स्थानमा बसेर माङ्गलिक दोष बनाइरहेको छ। लग्ने व्यय च पाताले चाष्टमे कुजे पत्नीहन्ता स्वभरतार भर्ता भार्य न संशय भन्छ। यो चाहिँ विवाह बिग्रन्छ कि, पहिलो विवाह छोडिन्छ कि, यस्तो भन्दैछ। त्यो पनि नहोस् हे भगवान भनेर एउटा पूजा विधि हुन्छ। त्यो पूजा गर्ने क्रममा पहिलो विवाह चाहिँ भगवानसँग गर्ने अनि दोस्रो विवाह मात्रै मान्छेसँग गर्ने, ताकि दोस्रो विवाह टिक्छ भन्ने कुरामा। सँगसँगै यस्तो केही औँठीहरू, लकेटहरू केही लगाउनु भयो भने पनि त्यो पनि राम्रो हुन्छ। हेराएर ओरेर बुझेर ओरेर लगाउनु भयो भने पनि राम्रो हुन्छ, त्यो कुराकानी हो। तर विवाहमा सावधान चाहिँ रहनु होला, कुण्डली मिलान गरेर मात्रै विवाह गर्नु होला, यो अर्को कुरा हो। भने जीवनमा तपाईँले जस्तो सोध्ने, सल्लाह लिने भन्ने कुरा हुन्छ नि, आमासँग सोधेर लिएको निर्णय साह्रै धेरै राम्रो हुन्छ। स्वगृही पूर्ण दृष्टि पर्छ आमाको कोठामा, तपाईँको आमाले तपाईँलाई दिएको सल्लाह राम्रो हुन्छ। ठिक छ, आमासँग कहिलेकाहीँ उपलब्धता भएन, सोधिहाल्न मिलेन भने सानीमा, मामा हुन्छ नि, आमाकै दाजुभाइ दिदीबहिनीसँग टेलिफोनमा भए पनि कसो कसो तपाईँ के पनि टच हुन्छ नि, नजिकको सम्बन्ध राख्नुहोला। सोध्ने गर्ने कुरामा तपाईँलाई साह्रै धेरै राम्रो हुन्छ। र सरकारी जागिरको कुराकानी गर्नुभएको थियो, जागिरका लागि प्राप्त गर्नका लागि पनि मन्त्र, सूर्यको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम गणी सूर्याय नमः, यो मन्त्रको उच्चारण हो, ओम गणी सूर्याय नमः। र सँगसँगै अझ विशेष मन्त्र पढ्न चाहनुहुन्छ भने ओम ह्राम ह्रीं ह्रौं स सूर्याय नमः, यो मन्त्र उच्चारण गर्नुभयो भने 40 दिनभित्रमा 7000 पटक पुरा गर्नुभयो भने तपाईँको नाममा अवश्य जागिर, यो कुराकानी रहन्छ। किनभने कुण्डलीगत नै सहयोग गरिरहेको छ, यो मन्त्रले झन तपाईँलाई बढी सहयोग गर्छ। यति कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार। नमस्कार। अनि रेडियो सेट बन्द गर्नु होला। अनि के हो नाम भन्नु त, कसको बारेमा? आफ्नै हो सोध्ने? अनि जन्ममिति? अनि 14 गते 11 महिना, 14 गते 11 महिना 2045 भन्नुभयो, 45। जन्म समय, समय कति बजे? जन्मिएको जिल्ला? अहिलेसम्म राशि तुला हेर्दै हुनुहुन्छ, अहिले आयो तुला। 45 साल फागुन महिना 14 गते, यो मितिमा चाहिँ तुला राशि आउँछ, धनु त आउँदै आउँदैन। तुला राशि, तुला। हजुर, जन्मको आधारमा अब हामी के भनौँ, तपाईँले दिनुभएको सूचनाको आधारमा भन्छौँ, के के कुरा जोडौँ? 45 साल फागुन महिना 14 गते हो भने धनु राशि गल्ती हो, तुला राशि सही हो। जिज्ञासा के छन् भन्नु न।
बिग्रन छ। ल ठिक छ, सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ। व्यापार केसँग सम्बन्धित व्यापार छ? ल ठिक छ, ठिक छ, सुन्दै गर्नु होला है त। धन्यवाद, नमस्कार। जति पनि तपाईँले बताउनु भयो पुरै दोषयुक्त काम छैनन्। गुणमा पनि कसो कसो यो अन्डा भनेर भन्नु नि, मासु मांस अन्डा अन्तर्गतमा चाहिँ स्वगृही मङ्गल भएका कारणले गर्दा गरायो, तर त्यो व्यय भन्ने कोठामा बस्यो, कहाँ आउँछ कहाँ जान्छ पैसा थाहै हुँदैन। व्यय भन्ने भने चाहिँ नाश, व्यय खर्चै खर्चै मात्रै धेरै भइदिने, यो भइदिन्छ भनौँ एउटा कुरा। अर्को कुरो तपाईँका लागि जस्तो राशि स्वामी शुक्र, अनि शुक्र गएर 11 को अङ्कमा कर्म भन्ने कोठामा बसेको छ, सूर्यको नजिक होइन, सूर्यसँगै बसेको छ, त्यसले विलासिताको लत्ता कपडाको काम कतिको दिन्छ हेर्छौँ। ओहो, अस्त पनि छैन, ठिक छ त, सूर्यसँग नजिकै बस्यो भने अस्त हुन्छ, अस्तको दोष लाग्छ कि भनेर हेरेको त्यो पनि छैन। लत्ता कपडाको विलासिताको काम साथीभाइ इष्टमित्रसँग मिलेर पनि गर्न सक्नुहुन्छ तपाईँले, त्यसले तपाईँलाई राम्रो गर्छ। अब टहरो बेच्ने भन्ने कुरा आएको थियो नि अघि, अब त्यसमा चाहिँ के छ कसो छ, वास्तु कस्तो छ, यो कुराकानी हुन्छ। अरू साथीभाइलाई पनि काम दिने किसिमका कुराहरू हामी आज जोडिरहेका छौँ। जस्तो फटकिरी हुन्छ नि, फटकिरीलाई ल्याएर घरमा राख्नु, डल्लो डल्लो पाउँछ या असनपट्टि पाउँछ, काठमाडौँको असनमा पाउँछ, त्यहाँबाट अलिक ठुलो ठुलो डल्लो ल्याएर राख्नु होइन, अनि घरमा राखिरहनु। जुन बेलामा घर हेर्न, तपाईँको घर हेर्नलाई कोही मान्छे आउनुहुन्छ आज भन्ने भयो भने बिहानै त्यसलाई मजाले फड्किरीलाई सफा गर्नु अनि फेरि राख्नु। त्यहाँभित्र रहेका कुनै पनि नकारात्मक ऊर्जाहरू, खराब ऊर्जाहरू त्यसले खिचेर राखिदिन्छ, ताकि मान्छे आएको बेला यसो हेर्दाखेरि त्यहाँबाट कुनै गन्ध सन्ध आयो, हेर्दा देख्दाखेरि अलिकति कस्तो कस्तो नराम्रो नराम्रो लाग्यो भने त्यो नकारात्मक ऊर्जा खिचेका कारणले गर्दा उसको उहाँको दिमागमा नकारात्मक पर्दैन भन्ने हुन्छ। र अरू व्यक्ति अरू बेलाका लागि पनि फड्किरीलाई घरमा राख्नु धेरै राम्रो हो, खुला राखिरहनु डल्लो फड्किरीलाई, र बेला बेलामा त्यसलाई सफा गर्दै गर्नु, किनभने त्यहाँ बाहिर टाँसेको हुन्छ, त्यहाँ नकारात्मक ऊर्जाहरू बाहिर त्यसले टाँस्छन् लिएर आएर, त्यो टाँसिसकेपछि फेरि बेला बेलामा हप्ता हप्ता दिनमा धुनु, ठुलो ढिक्को हुन्छ त्यसलाई धुनु, आधी किलोको 1 किलोको ढिक्कै राखिदिँदा केही बिग्रिँदैन, धेरै राम्रो हुन्छ। त्यसले वास्तु दोष निवारणका लागि पनि धेरै राम्रो कुराकानी हो भने यो बिक्री वितरणमा समस्या देखिरहेको छ भने वास्तुसँग सम्बन्धित वा आएपछि किन मन पर्दैन भन्ने कुरामा छ भने घरका लागि, अघि हामीले जग्गाका लागि भनेका थियौँ भने यो घरका लागि यो अर्को विशेष उपाय हुन सक्छ तपाईँका लागि। र अघि हामीले जोड्यौँ त्यो यो व्यवसाय गर्नु भनेर, तर जीवनमा तपाईँले बृहस्पति भन्ने ग्रह एक्लै रहेका कारणले गर्दा एक्लो निर्णय जीवनमा गर्दै नगर्नु होला। आज कसैले जग्गा हेर्न आउँछु, घर हेर्न आउँछु भन्यो भने तपाईँले आफ्नै श्रीमतीलाई वा सन्तानलाई वा श्रीमतीका दाजुभाइ दिदीबहिनीलाई सुनाइहाल्नु होला, हुन्छ आउनु न म देखाइदिइहाल्छु भन्नुभयो भने कुरा बिग्रिहाल्यो होइन। ठिक छ, सल्लाह गर्नु होला, म एकछिनमा फोन गर्छु है तपाईँलाई भन्ने पहिला होइन, कुरा यसरी नै चल्छ। अनि पहिला श्रीमतीलाई सुनाउने, यो दिन यसरी मान्छे भेट्न आउँदैछन् अरे, हेर्न आउँदैछन् अरे भन्दाखेरि अनि उहाँलाई फेरि फोन गरेर ल आज आउनु, हामी घरै हुने रहेछौँ भनेर अनि बोलाउनु, वा श्रीमतीलाई पहिल्यैदेखि थाहा होस् कि होइन, कि त उहाँ मार्फत नै फोन आओस्, उहाँले रिसिभ गर्नुहोस्, त्यो कुराकानी हुन्छ। फेरि तपाईँको नाममा जग्गा जमिन छ भने मात्रै यो कुराकानी हो। तपाईँको नाममा जग्गा जमिन छ भने छैन भने यो तपाईँको कुण्डली हेरेर आउँदैन, किन तपाईँकै होइन अर्कैको हो। त्यस अर्थमा हामीले जोड्यौँ। अब फेरि सँगसँगै काम बिग्रन छ भन्नुभएको छ नि, काम सपार्नका लागि भाग्य भन्ने कोठा शनिको घर हो, भाग्यको मालिक ग्रह गएर अष्टम स्थानमा गएर फँसेको छ भन्छौँ। कालो किसिमको जन्तु, कुनै पनि कालो कमिला हुन्छ, किरा हुन्छ, फटेक्रा हुन्छ, काग हुन्छ, कालो गाई, कालो बिरालो, कालो कुकुर, जे कालो हुन्छ नि, कालो जन्तुलाई खानेकुरा खान दिनु। कालो जन्तु खाएपछि खुसी भएपछि तपाईँका दिनहरू राम्रा हुन्छन्, यो कुराकानी हुन्छ, कामहरू बन्छन् भन्छ। फेरि अब केन्द्रित रहन्छौँ, तपाईँको जिज्ञासामै केन्द्रित रहन्छौँ। जस्तो अहिलेको दशा कस्तो चल्दैछ, त्यसले गर्दा काम कारवाहीहरू बिग्रिएको हो कि होइन कि भनेर चेक गर्छौँ। बृहस्पतिको दशा चल्दैछ, यसले त होइन बिग्रिएको। योगिनी दशाले के भन्छ? योगिनीमा चाहिँ सङ्कटा, ओहो यहाँ रहेछ कुराकानी, सङ्कटा भन्ने चल्दै रहेछ।
सङ्कटाभित्र पनि अहिले धानिया सकिएर भ्रामरी चल्दैछ, ठिक छ। सङ्कटा त्यति राम्रो होइन। सङ्कटाको लागि ओम सङ्कटे सङ्कटायै नमः, ओम सङ्कटे सङ्कटायै नमः, यो मन्त्रको उच्चारण तपाईँका लागि राम्रो हुन्छ अनि अगाडि बढ्न सक्नुहुन्छ। र शनिबारको दिनमा माताको मन्दिरको दर्शन गर्नु, रातो चिज केही चढाउनु, केही पनि लगाउने चिज रातो चिज चढाउने, खाने चिज मातालाई दुधको सामग्री चढाउने, खिर वा दुधका अन्य कुनै परिकारहरू वा नरिवल, नरिवलको टुक्रा, सिङ्गो पानीवाला नरिवल यी चढाउनु राम्रो मान्छ। शनिबार शनिबार चढाएर रातो टेका लगाउनु भयो भने तपाईँका बिग्रिँदै गरेका कामहरू शक्तिको आर्जनका कारणले गर्दा, माताको आशीर्वादका कारणले गर्दा सङ्कटाको दुष्प्रभाव निस्तेज भएर कम भएर तपाईँका कामहरू बन्छन् भन्ने सन्दर्भ जोडिन्छ है। यहाँनिर अरू कुराकानी विचार गर्नुपर्छ। अरू ठिकै छ। अब काम गर्ने सन्दर्भका आधारमा तपाईँ तुला राशि भएका कारणले गर्दा शुक्रबार पारेर काम गर्नुभयो राम्रो, बिहिबार पारेर नयाँ कामहरू नगर्नुहोला, ठुला निर्णयहरू नगर्नुहोला। यति कुराकानी जोड्यौँ। अब हामीले टेलिफोन लिन भ्याउँछौँ, एकजनासँग कुराकानीमा जोडिनुपर्छ भन्दै हुनुहुन्छ, छोटो मिठो कुराकानी गर्न भ्याउँछौँ होला हामी। हजुर नमस्कार, कुन ठाउँबाट, कसको बारेमा, उसको बोलाउने नाम के छ? सुशील छ। अनि सुशील के थरी छ? सुशील पन्त। अनि गते महिना साल कति हो? 11 गते फागुन महिना 55 साल। ए 12 गते हो, रातिको 11 बजेर 14 मिनट, बुधबार पनि हो। जन्म जिल्ला काठमाडौँ हो। ल ठिक छ। अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ मिथुन। जिज्ञासा के छन्? हुन्छ हुन्छ हुन्छ, सुन्दै गर्नुहोला। हामीसँग समय कम रह्यो, अब केही मिनट मात्रै बोल्न पाउँछौँ हामी। हस्, धन्यवाद, नमस्कार। अब साथीको, तपाईँको छोराको जन्ममितिले शनि ग्रह एकको अङ्कमा बसेको छ, यो त्यति राम्रो कुराकानी होइन। नीच शनि भयो भने जाँगर चल्दैन, निरन्तरताको जाँगर हुँदैन, अल्छी भएपछि सबै काममा असर गर्छ भन्छ। यसका लागि मन्त्र पद्धतिबाट सुरु गर्छौँ हामी तपाईँका लागि। ओम प्राम प्रेम प्रौम स शनिश्चराय नमः, यो मन्त्रको उच्चारण नीच शनि हुने मान्छे सबैका लागि विशेष काम दिने हुन्छ। एकको अङ्कमा शनि छ भने त्यो नीच हो, निरन्तरको जाँगर चल्दैन, यो भएन, यो काम ठिक छैन, अर्कोतिर गर्नु पर्यो जस्तो लागेको लागै गर्छ। अब के गर्ने, संसारमा कतिवटा काम गरेर भ्याउने, काम आफैमा नराम्रो हुँदैन, त्यही काममा मान्छेले संसारमा कत्रा कत्रा प्रगति गरेका हुन्छन्, तर आफूलाई मन लाग्दैन, के गर्ने। अब त्यसो भएका कारणले गर्दा शनिको मन्त्र पढ्ने, पूजापाठ गर्ने, हे भगवान राम्रो होस् भन्ने, शनिबारको दिनमा कमभन्दा कम व्यावसायिक काम गर्ने, बढीभन्दा बढी धार्मिक, आध्यात्मिक, सामाजिक परोपकारकारी काम गर्ने शनिबार, त्यो शनिको पुरा फल प्राप्त हुन्छ भन्ने कुरा हो। अनि सँगसँगै यही शनिको स्वामित्व ग्रहण भएका कारणले गर्दा विद्यामा पनि बिग्रन सक्ने भएका कारणले गर्दा पनि यो शनिको पूजापाठ मन्त्र तपाईँका लागि, छोराका लागि बढी राम्रो हुन्छ। जागिरका सन्दर्भमा ढिलो ढिलो प्राप्त हुन्छ अरे, शनिकै घरमा गएर बसेको छ, फेरि सूर्य प्राप्त हुन्छ अरे। अनि सँगसँगै अर्को कुरा, टाढा जाने खालको राहु र केतु बुवा र आमाको कोठामा बसेको छ, टाढा पनि विदेश भनेर पनि त्यस्तरी प्रष्ट देखाएको छैन। ओहो, यहाँ रहेछ राम्रो कुरा। लग्ने शुक्र उच्चको रहेको छ, यो साह्रै धेरै राम्रो कुराकानी हो। गीत सङ्गीत वाद्य वादन खेलकुद हुन्छ नि, यिनीहरू चिजमा उसका लागि साह्रै धेरै राम्रो हुन्छ। तरल पदार्थको काममा, स्त्री प्राधान्य काममा धेरै राम्रो हुन्छ। धातुसँग, इन्जिनियरिङ सेक्टरसँग काम जीवनमा नगर्दा राम्रो वा शिक्षा क्षेत्रको व्यापार व्यवसाय पनि उसका लागि राम्रो हुन्छ। प्रयास गर्नुहोला, राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुभयो, विचार गर्नुभयो, सबै साथीहरूलाई धन्यवाद। हामीलाई टेलिफोन लगाउने प्रयास गर्नुभयो, तपाईँका लागि पनि धन्यवाद। टेलिफोन लगाउने साथीहरूलाई बधाई छ। हामी आज हेरेका चिना हेरेका केही हप्ता पछाडि हामी हाम्रो युट्युब च्यानलमा राख्छौँ र आजै पनि हामीलाई टेलिफोन गरेर माग्नुभयो भने हामी युट्युब च्यानलको र मेटेरियल वा तपाईँलाई हामी लिङ्क पठाउँछौँ, त्यसबाट हेर्न सक्नुहुन्छ। यति कुराकानी जोडौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ, सुन्दै रहनुहोला। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न वा टेलिफोनमा कुराकानी बुझ्नका लागि तपाईँले 9841405073 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अन्य समयमा टेलिफोनमै वा भेट्न आउन सक्नुहुन्छ। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्। हजुर।